सीमा बेच्न पाइँदैन, देशद्रोही चाहिँदैन। सीमा बेच्न पाइँदैन। वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनबाट यहाँ माईतीघरमा जुन प्रधानमन्त्रीको देश विरोधी अभिव्यक्ति थियो संसदमा, त्यसको विरुद्धमा र एसएसबीले जसरी सुस्तामा ज्यादती गरिरहेको छ त्यस विरुद्धमा हामी आज यहाँ उपस्थित भएका छौँ। यसको लागि आफ्नो विचारहरू राख्नको लागि कमरेड फुलमतीलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद सञ्चालक कमरेड। सम्पूर्ण साथीहरू र पत्रकार साथीहरू र सुरक्षाकर्मी साथीहरूलाई मेरो एकमुष्ट अभिवादन, नमस्कार। हामी चाहिँ यति बेला केही दिन अगाडि प्रधानमन्त्री बालेन शाहज्यूले आफ्नो रोस्ट्रमबाट जुन खालको अभिव्यक्ति दिनुभयो र त्यसपछिका घटनाहरू जसरी घटिरहेका छन्, जसरी एसएसबीले हस्तक्षेप गरिरहेको छ हाम्रो भूमिमा र त्यहाँका नागरिकहरूले जसरी त्यहाँबाट प्रहरीहरूलाई लखेटेका छन् र त्यसमा पनि ऐक्यबद्धता र प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिएका छन् त्यसको पनि विरोधको लागि चाहिँ आज वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठन सडकमा आएको छ। जसरी बिना प्रमाण बिना तथ्य जसरी प्रधानमन्त्रीले एकाएक हराउनु भएका प्रधानमन्त्री साउथ मुभीको हिरो जसरी एकाएक संसदमा आउनुहुन्छ र अहिलेसम्म भारतले समेत नभनेको कुरा हाम्रो भूमि नेपालले मिचेको छ भनेर अहिलेसम्म भारतले समेत नभनेको कुरा एकाएक आएर बोलिदिनुहुन्छ र त्यसपछि फेरि केही पनि जवाफ नदिइकन हराउनुहुन्छ। नागरिकहरू प्रश्न गर्छन्, सांसदहरू प्रतिपक्षमा भएका सांसदहरू प्रश्न गर्छन्, तर उनी प्रश्नको जवाफ दिनुको सट्टा कसरी प्रश्नलाई अन्तै मोड्ने भनेर स्ट्याटस राखेर बस्छन्, कति बेला डिडिसीका प्रडक्टहरू देखाएर बस्छन्। के यो सरकार प्रश्नहरूभन्दा माथि छ? हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ, तपाईँहरू जसरी तथ्यहीन ढङ्गले बोलिराख्नु भएको छ, बिना प्रमाण बोलिराख्नु भएको छ, त्यसले निरन्तर राष्ट्रिय स्वाधीनताको विषयमा आन्दोलन गर्दै आएको विद्यार्थी सङ्गठनले जसरी राष्ट्रिय स्वाधीनताको विषयमा अडिग भएर बोलिराखेको थियो, त्यही विषयमाथि जसरी तपाईँहरूले धावा बोल्नु भएको छ, त्यो फिर्ता लिनुपर्ने ठाउँमा तपाईँहरू स्ट्याटस लेखेर बसिराख्नु।